बीबीसी नेपाली सेवाको साँझ पखबाट प्रदीप बस्यालको नमस्कार। आज कार्यक्रममा कांग्रेस कार्यसम्पादन समिति बैठकमा सुल्झिएन विशेष महाधिवेशन विवाद, गगन थापा भन्छन्।
अहिले पनि हामी अपेक्षा गर्छौँ पार्टी सभापति 27 गते त्यो विधानसम्मत आयोजना हो, त्यो अधिवेशनमा उहाँ सहभागी हुनुपर्छ।
कांग्रेसकै विवाद सुल्झाउने उपायबारे सुन्नुहुनेछ नेता चन्द्र भण्डारीसँग कुराकानी। अनि मानवाधिकार आयोगको छुट्टै जेनजी आन्दोलन अनुसन्धान प्रतिवेदन किन?
मानव अधिकार उल्लङ्घनका कुराहरू र भोलिपल्ट 24को दिनको जवाफदेहिताका कुराहरूमा मात्रै यसले फोकस गरेको छ।
र 66वटा अन्तर्राष्ट्रिय निकायबाट अमेरिकालाई फिर्ता गर्ने ट्रम्पको निर्णय। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। लेबननको सेनाले हिजबुल्लाहलाई निशस्त्र बनाउने कार्यको पहिलो चरण पूरा भएको जनाएको छ, तर इजरायलले यो काम अझै अपूर्ण रहेको बताएको छ। लामो समय हिजबुल्लाहको प्रभाव क्षेत्र रहेको देशको दक्षिणी भूभाग राज्यले प्रयोग गर्ने बाहेकका हतियारबाट मुक्त भइसकेको लेबननको सेनाको भनाइ छ। बेइरुतबाट बीबीसीका ह्युगो बसेगा भन्छन्,
Israel is already saying that, well, look, we don't believe it.
इजरायलले यसअघिबाटै आफूलाई विश्वास नलागेको बताइरहेको छ।
Israel has been saying that Hezbollah has been trying to.
इजरायलले हिजबुल्लाहले देशको दक्षिणी भागसहितका क्षेत्रमा पुनः सैन्य संरचना पुनर्निर्माणको प्रयास गरिरहेको बताएको छ। सन् 2024मा इजरायलसँग सम्झौता भएपछि पनि लेबननमा सक्रिय उक्त समूहले आफ्ना हतियार बुझाउन आनाकानी गरेको थियो। इजरायलले हिजबुल्लाहमाथि युद्धविराम सम्झौता उल्लङ्घन गर्दै पुनः सङ्गठित हुने प्रयास गरिरहेको आरोप लगाउँदै आएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भेनेजुएलामा अमेरिकी हस्तक्षेप कैयौं वर्षसम्म जारी रहने संकेत गरेका छन्। उनले भेनेजुएलामा अर्को निर्वाचनको मितिबारे प्रतिबद्धता जनाउन पनि अस्वीकार गरे। न्युयोर्क टाइम्ससँगको अन्तर्वार्तामा उनले अमेरिकाले आफ्नो देशका कम्पनीहरूको संलग्नतामा भेनेजुएलाको विशाल तेल भण्डार प्रयोग गरेर उनकै शब्दमा निकै लाभदायी बाटोबाट उक्त देशको पुनर्निर्माण गर्ने बताए। अमेरिकी विशेष फौजले निकोलस मदुरोलाई नियन्त्रणमा लिएपछि भेनेजुएलाको अन्तरिम सरकारले आफ्नो देशको तेल बिक्रीबाट अमेरिकामा बनेका उत्पादनहरू मात्रै किन्ने सहमति गरेको ट्रम्पले यसअघि बताएका थिए। क्याम्बोडियाले इन्टरनेट मार्फत ठगी गर्ने सञ्जालसँग जोडिएको ब्याङ्क बन्द गर्ने प्रक्रिया सुरु गर्न निर्देशन दिएको छ। उक्त ब्याङ्कका संस्थापक चिनिया नागरिक चेन झीलाई निष्कासन गरेर चीन फर्काइएसँगै सरकारले ब्याङ्कको सम्पत्ति बिक्री गर्न भनेको हो। अमेरिका र ब्रिटेनले झीमाथि क्याम्बोडियामा बसेर इन्टरनेट मार्फत अर्बौं डलर ठगीको योजना बनाएको आरोप लगाएका छन्। चीनमा झीले गैरकानुनी क्यासिनो चलाएर ठगी गरेको सहित कैयौं आरोपहरूको सामना गरिरहेका छन्। संघीय अध्यागमन अधिकारीको गोली प्रहारबाट एकजना महिलाको मृत्यु भएपछिको शोकमा ऐक्यबद्धता जनाउन अमेरिकाको मिनियोपोलिस सहरमा कैयौं मानिसहरू भेला भएका छन्। उपस्थितहरूले अध्यागमन अधिकारीहरूले उक्त सहर छोड्नुपर्ने माग सहितका प्लाकार्ड बोकेर प्रदर्शन गरेका थिए। अध्यागमन अधिकारीहरूले रोक्न खोज्दा आफ्नो कार्ड मोडेर जाने प्रयास गर्दा मारिएकी महिला 37 वर्षकी अमेरिकी नागरिक रहेको सञ्चार माध्यमहरूले जनाएका छन्। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 66वटा अन्तर्राष्ट्रिय निकायबाट अमेरिकालाई फिर्ता गर्ने आदेशमा हस्ताक्षर गरेका छन्। अमेरिका फिर्ता भएका निकायमध्ये करिब आधा संयुक्त राष्ट्रसङ्घ अन्तर्गतका सङ्गठन छन्, जसमा जलवायु परिवर्तन, लोकतन्त्र सहितका क्षेत्रमा काम गर्ने निकाय समेत छन्। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। नेपाली कांग्रेसमा विशेष महाधिवेशन आयोजनाको विवाद चर्कँदै गर्दा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा समेत त्यसले कुनै निकास पाएन। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले विशेष महाधिवेशनले पार्टी विभाजन हुने भन्दै हस्ताक्षर फिर्ता लिन लगाऊ भन्ने प्रस्ताव अघि बढाए पनि महामन्त्री गगन थापाले पुस 27 गतेको आयोजना भएरै छाड्ने बताए। बैठकपछि पत्रकारहरूसँग बोल्दै थापाले भने,
अहिले पनि हामी अपेक्षा गर्छौँ पार्टी सभापति 27 गते त्यो पार्टीकै साथीहरूले गरेको आयोजना हो, विधानसम्मत आयोजना हो, त्यो अधिवेशनमा उहाँ सहभागी हुनुपर्छ। उहाँ सहभागी हुने कुराले उहाँको पनि मान बढाउँछ।
दुई महामन्त्रीको साथ पाएको पक्षले पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन बोलाइरहँदा कांग्रेस विभाजनको सङ्घारमा आइपुगेको चिन्ता उक्त पार्टीभित्रबाटै भइरहेको पाइन्छ। तर आफू मध्यमार्गी कित्तामा उभिएको बताउँदै दुवै पक्षलाई मिलाउने प्रयासमा जुटेका एक कांग्रेस केन्द्रीय सदस्य चन्द्र भण्डारी भन्छन्,
मैले नेपाली कंग्रेसका महामन्त्री द्वय, जसको वर्तमान पनि हो र भविष्य पनि हो, उहाँहरूसित पार्टी नफुट्ने कुराको बारेमा उहाँले मलाई प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। त्यसरी नै संस्थापन पक्षले पहल गर्नुपर्ने थियो, किनभने 80 वर्षभन्दा बढी भएको सभापतिले पार्टी हस्तान्तरण गर्दा फुटेको पार्टी हस्तान्तरण गर्न नहुने, उहाँसित अझ बढी जिम्मेवारी छ। तसर्थ पार्टी फुट्दैन भन्ने कुरामा म विश्वस्त छु।
त्यो भनेको चाहिँ के विशेष महाधिवेशन रोकिने कि गर्ने?
अब जेनजी मुभमेन्टपछि नेपाली कंग्रेसले देशको नेतृत्व गरोस् भन्ने एउटा दृष्टिकोण बनिरहेको थियो। हामीले यस कुरालाई सम्बोधन गर्न सकेनौँ, हरेक पार्टीसित मिटिङ गरेर देशको प्रतिनिधित्व गर्न सकेनौँ, जुन इतिहासले काङ्ग्रेसलाई सुम्पेको थियो, चाहे 7 साल होस्, चाहे हिंसाको अन्तको बेला होस्, चाहे संविधान बनाउँदाखेरिको कुरा हामीले नेतृत्व गरेका थियौँ। तसर्थ कार्यकर्ता बीचमा पनि काङ्ग्रेसले नगरे बापत आक्रोश थियो। यो आक्रोशलाई हामीले सम्बोधन नगरेको कारणले अहिले विशेष महाधिवेशनको नाममा यो आक्रोश आउँदैछ। तथापि यसको नेतृत्व गरेका दुईटा महामन्त्रीहरू जिम्मेवार जस्तो हुनुहुन्छ। तसर्थ सभापतिलाई समेत उपस्थित गराएर यसको समापन गर्नुपर्छ भन्ने कुरा मेरो दृष्टिकोण हो।
तपाईँको सभापति, कार्यवाहक सभापतिहरूसँग यस विषयमा कुराकानी भएको छ कि छैन? उहाँहरूले के भन्नुहुन्छ?
महामन्त्री, कार्यवाहक सभापति र यो पार्टीमा प्रतिपक्ष जस्तो बन्नुभएका शेखर कोइराला समेत हाम्रो कुरा भएको छ।
उहाँहरू के भन्नुहुन्छ?
पार्टी मिलाउनुपर्छ, कुनै पनि हालतमा विखण्डनको ठाउँमा लैजानु हुँदैन। हामी सबैको एउटै धारणा छ।
त्यो बाहिर बोल्दा अब सबैले पार्टी फुट्न दिँदैनौँ, पार्टी मिल्नुपर्छ त भन्ने, तर अब कोहीले चाहिँ यो विशेष महाधिवेशन भयो भने चुनाव बिथोलिन्छ, चुनावमा कांग्रेस कमजोर हुन्छ भन्ने, अर्को पक्षले चाहिँ नेतृत्व परिवर्तन नभइकन चुनावमा गइयो भने कांग्रेस कमजोर हुन्छ भन्ने, कसरी मिल्छ त?
कांग्रेस र एमालेको गठबन्धनले संविधान संशोधनदेखि लिएर हरेक कुराको प्रतिबद्धताको साथ सरकारमा गएको थियो र पार्लियामेन्ट प्रतिपक्षविहीन भएको थियो। तसर्थ हामी कमजोर भएकै थियौँ। त्यसमाथि जेनजीहरूले आफ्नो माग राखे र एकैचोटि हामीले 24 गते जुन देश जल्यो, एकै दिनका दिन कसैले थाहा नपाइकन र सरकारले केही पनि थाहा नपाइकन हुँदाखेरि सरकार कमजोर रहेछ, राजनीतिक पार्टीहरू कमजोर रहेछन् भन्ने त्यसले पुष्टि गरेको छ। तथापि यो गुनगुनमा लाग्नभन्दा हामीले चाहिँ नि दुवै पक्षलाई कुरा गरेर दुवै पक्षको सहमतिको आधारमा हामीले गर्नुपर्छ भन्ने कुरा हो।
त्यो दुवै पक्ष मिलाउँदाखेरि चाहिँ अब चन्द्रजी, अब यो गर्ने चाहिँ के एउटा ठ्याक्क समाधानको उपाय तपाईँले देखेको बिचमा बसेर हेर्दाखेरि चाहिँ विशेष महाधिवेशन नगरेर सुल्झाउने कि गरेर सुल्झाउने कि के गर्ने?
यसलाई नीतिगत रूपमा र सङ्कल्प प्रस्तावको रूपमा यसलाई कन्भर्ट गरेर यसको समाधान गर्न सकिन्छ भन्ने कुरा मलाई लागेको छ।
अनि त्यसरी हुने कुराले चाहिँ नेतृत्व परिवर्तन हुन्छ। सङ्कल्प प्रस्ताव चाहिँ विशेष महाधिवेशन गर्नका लागि गर्ने कि नगर्नका लागि गर्ने? किनकि यो त अब कसैको भावनामा आएको कुरा मात्रै पनि भएन नि त। 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरेर वैधानिक रूपबाटै आह्वान गरे, यो त बाध्यकारी विधिको कुरा होला नि त। यो
कुनै पनि संस्थामा अध्यक्षलाई उपाध्यक्षलाई थाहा नपाइकन एउटा महामन्त्रीले अधिवेशनको आह्वान गरिदिए भने त्यसको असर कस्तो हुन्छ? एउटा देशमा भोलि पनि अराजकता हुन सक्छ। 4 महिनाभित्रमा हामी फेरि विधि नियमित अधिवेशन गर्दैछौँ। तसर्थ दुवै पक्ष बसेर एउटा नीतिगत रूपमा लग्यो भने यो 21 गते चुनाव भयो भने चुनाव छ, हामी चुनावमा लाग्ने कि हामी आपसी झगडामा लाग्ने,
त्यो भनेको चाहिँ चुनाव अगाडि केही सम्झौता सहमति गरेर चुनावमा कसको नेतृत्वमा जाने, कसलाई प्रधानमन्त्रीमा अगाडि सारेर जाने भन्ने जस्ता कुरामा टुङ्गो लाग्न सक्छ।
त्यो पनि हुन सक्छ। गगनकै नेतृत्वमा, विश्वकै नेतृत्वमा वा अरू व्यक्तिहरूको नेतृत्वमा पनि सहमतिको आधारमा भोलि 4 महिनापछि को पार्टी सभापति बन्ने, कसले यो चुनावलाई अगाडि बढाउने भन्ने कुराको पनि सहमतिबाट गर्न सकिन्छ। त्यति जटिल कुरा होइन।
उनी थिए कांग्रेस केन्द्रीय सदस्य चन्द्र भण्डारी। अर्को विषय, गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाबारे अनुसन्धान गरिरहेको मानवाधिकार आयोगले अबको 2 सातामा प्रतिवेदन सार्वजनिक गरिने जनाएको छ। भदौको उक्त आन्दोलनपछि बनेको सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठन गरेको उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगभन्दा मानवाधिकार आयोगले गरेको अनुसन्धान फरक रहेको अधिकारीहरूले बताएका छन्। आफ्नो अनुसन्धानका क्रममा आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीदेखि उक्त आन्दोलनका बेला नक्खु कारागारमा रहेर अदालतको आदेश बिना नै बाहिर निस्किएका रवि लामिछानेसम्मको बयान लिइसकेको छ। बीबीसी नेपाली.कमका लागि विनिता दाहालले तयार पारेको यस सम्बन्धी रिपोर्ट सुनौ। मानवाधिकार आयोगले सदस्य लिली थापाको नेतृत्वमा एउटा 5 सदस्यीय समिति बनाएर जेनजी आन्दोलनका क्रममा भएका घटनाहरूको अध्ययन गर्ने जिम्मा दिएको थियो। सो समितिले उक्त 2 दिनमा ज्यान गुमाएका 76 जनाकै परिवारसँग समेत भेटेर कुराकानी गरेको जनाइएको छ। अबको 2 सातामा प्रतिवेदन तयार गरिसकेपछि सो समितिले त्यसलाई पदाधिकारीहरू समक्ष पेश गर्ने बताइएको छ। आफूहरूको कामको प्रकृतिबारे बताउँदै आयोग प्रवक्ता टीकाराम पोखरेलले बीबीसीसँग भने,
त्यो निर्णय गरिसकेपछि हामी नेपाल सरकारलाई यहाँ यो दोषी छ, यहाँ कारवाही गर्नुपर्ने अथवा यहाँ सुधार गर्नुपर्ने के के आउँछ, त्यो अनुसन्धान टोलीले के देख्छ त्यो अनुसार हामी नेपाल सरकारलाई सिफारिस गर्छ। हामीले बुझेको चाहिँ के हो भने राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकार उल्लङ्घनका घटनाको अनुसन्धान गर्ने र दोषी देखिएका कारवाहीको लागि सिफारिस गर्ने, पीडितहरूलाई क्षतिपूर्तिको लागि सिफारिस गर्ने काम त्यो हाम्रो संवैधानिक म्यान्डेट हो। अब जाँचबुझ आयोग भनेको चाहिँ जाँचबुझ आयोग ऐन छ छुट्टै, त्यो संविधान भन्दा नि ऐन अन्तर्गत गठन हुने आयोग हो त्यो, त्यसको चाहिँ निश्चित म्यान्डेट हुन्छ।
तर उक्त प्रतिवेदनका लागि समय भने पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगलाई जस्तो तोकिएको छैन। आफूहरूले प्राथमिकताका साथ हेरिरहेको विषयबारे बताउँदै समिति संयोजक तथा आयोगकी सदस्य लिली थापा भन्छन्,
खालि मानव अधिकार उल्लङ्घनका कुराहरू र भोलिपल्टको 24को दिनको चाहिँ जवाफदेहिता अकाउन्टेबिलिटीका कुराहरूमा मात्रै यसले फोकस गरेको छ। मेनली चाहिँ नि पहिलो दिन कस्तो खालको मानव अधिकारका हननका घटना भए, कोबाट गरिए र राज्यका जो जिम्मेवार व्यक्तिहरूको अकाउन्टेबिलिटी कस्तो थियो, त्यति मात्रमा चाहिँ यसले अनुसन्धान गरिरहेको छ।
हालसम्म थापा नेतृत्वको समितिले विभिन्न 78 जनाको बयान लिइसकेको छ। त्यसमा तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णु पौडेल, परराष्ट्र मन्त्री आर्जु देउवा राणा, जिल्ला सुरक्षा समितिका सबै पदाधिकारीहरू, केन्द्रीय सुरक्षा समिति र राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरू छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, प्रहरी प्रमुखदेखि सेनाका पदाधिकारीहरू, जेनजी समूह र आन्दोलनका घाइते तथा पीडितका परिवारसँग पनि बयान लिने काम सकिसकेको आयोगले जनाएको छ। हामी बीबीसी नेपाली सेवाबाट बोलिरहेका छौँ। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। एउटा प्रसङ्ग संक्षेपमा। सबै नेपालीहरूलाई स्वास्थ्य बीमाको छाताभित्र ल्याउन भनेर सुरु भएको स्वास्थ्य बीमा कार्यक्रम स्रोत अभावका कारण धर्मराउन पुगेको अधिकारीहरूले बताएका छन्। पुस महिनासम्मको हिसाब गर्दा अस्पतालहरूलाई तिर्नुपर्ने रकम नै 12.25 अर्ब रुपियाँ पुगिसकेको देखिन्छ। बीमितहरूले अस्पतालबाट सेवा लिएपछि त्यसकै आधारमा अस्पतालहरूले बोर्डसँग त्यसको शोध भर्ना रकम माग गर्ने गर्छन्। करिब 1 करोड नेपाली आबद्ध भइसकेको यो कार्यक्रम अब यही ढङ्गबाट अघि बढ्न नसक्ने देखिएको भन्दै स्वास्थ्य मन्त्रालयले सुधारका उपायहरू सोचिरहेको बताएको छ। यसबारे थप रिपोर्ट तपाईँ bbcnepali.com पढ्न सक्नुहुनेछ। अब एउटा अन्तर्राष्ट्रिय विषय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले जलवायु परिवर्तनका क्षेत्रमा काम गर्ने सहित 66वटा अन्तर्राष्ट्रिय निकायबाट अमेरिकालाई फिर्ता गर्ने निर्णय गरेका छन्, जसबाट प्रभावित आधा संस्थाहरू संयुक्त राष्ट्रसङ्घसँग सम्बन्धित छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट अशोक दाहालबाट।
अमेरिकी राष्ट्रपतिको निर्णयबाट प्रभावित हुने राष्ट्रसङ्घीय निकायहरूमा विश्व तापमान वृद्धि नियन्त्रणका लागि अन्तर्राष्ट्रिय प्रयासहरू एकीकृत गर्ने सन्धि Framework Convention on Climate Change समेत छन्। ट्रम्पले यसअघिबाटै आलोचना गर्दै आएका विकास, लैङ्गिक समानता र द्वन्द्वका क्षेत्रमा काम गर्ने निकायहरू पनि यो निर्णयबाट प्रभावित हुनेछन्। ती निकायले अमेरिकी हित अनुसार काम नगरेका कारण फिर्ता हुने निर्णयमा पुगेको व्हाइट हाउसले बताएको छ। अमेरिकी संविधानले कुनै पनि सन्धिका लागि सिनेटरहरूको 2/3 बहुमतको सहमति अनिवार्य गरे पनि फिर्ता हुने बारे केही उल्लेख नगरेका कारण ट्रम्पको निर्णयले कानुनी चुनौतीको सामना गर्ने ठानिएको छ। ट्रम्पले यसअघि नै आफूलाई मन नपर्ने कैयौं बहुपक्षीय निकायका लागि दिइने सहयोगमा कटौती गरेका थिए। उनले वैज्ञानिकहरूले भन्दै आएको मानव सिर्जित जलवायु परिवर्तनको विषयलाई भ्रमको संज्ञा दिने गरेका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।